नमस्कार। यो आवाज, यो प्रस्तुति अनि यो शैली, म नवीन गुरुङ। आज विशेष दिन, विशेष ठाउँबाट यो भिडियो बनाइरहेको छु। तपाईँलाई स्वागत गर्न चाहन्छु। मसँग भेरेटार स्काई वकका director, Sky Cafe Lounge and Restaurant सँगै हाइड अवे होटल एन्ड लजका प्रोपाइटर हुनुहुन्छ र उहाँ शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि अत्यन्तै कहलिएका व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी इभेन्टका क्षेत्रहरूमा पनि उहाँको अत्यन्तै उल्लेखनीय भूमिका छ देशैभरि। सुनिल भुसाल आजको मेरो अतिथि हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते।
सर्वप्रथम त तपाईँलाई बिग कङ्ग्रेचुलेसन दिन चाहन्छु।
Thank you, thank you Naveen sir.
Sky walk आज एक वर्ष पार गरेको छ सफलतापूर्वक।
एकदम एकदम सफलतापूर्वक।
के भन्न चाहनुहुन्छ तपाईँको यहाँको कस्टमर, क्लाइन्ट, गेस्ट लगायत स्थानीयवासी र तपाईँका शुभेच्छुकहरूलाई?
सर्वप्रथम त धन्यवाद हजुरलाई यहाँसम्म आएर आफ्नो कुरा राख्ने मौका दिनुभयो। हामीले यो आज एक वर्ष पुरा गरेर वार्षिक उत्सव मनाइराख्दाखेरि हामीले झन्डै 1,88,000 मान्छेलाई चाहिँ प्रत्यक्ष रूपमा यो टावर चढाइसकेका छौँ। यो टावर सुरुदेखि यो एक वर्ष आइपुग्दाखेरि धेरैजनाको सहयोगी हातहरू रहेको छ। म सम्पूर्ण यही क्यामेरा मार्फत सम्पूर्ण साँगुरीगढी गाउँपालिका, धरान उपमहानगरपालिका, प्रदेश सरकार लगायत जति पनि यो टावरसँग जोडिनु भएको छ, पत्रकार साथीहरूदेखि लिएर जसले पनि यो टावरलाई चाहिँ सञ्चालन गर्न पोजिटिभ रोल्स खेल्नु भएको छ, सबैजनालाई म एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै जति पनि टावर आएर चढिदिनु भएको छ, हाम्रो सर्भिसलाई लिइदिनु भएको छ, कस्टमरहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र आउने दिनमा पनि अझै राम्रो गर्ने कुरामा हामी अलिक प्रतिबद्ध छौँ।
स्काई वकको उद्देश्य के थियो? यो वर्षमा तपाईँले त्यो उद्देश्य कति प्राप्ति गर्नुभयो?
सुरुमा त भेरेटार आफैमा पनि एउटा ब्रान्ड बोकेको नाम हो, तर भेरेटार आउँदै गर्दाखेरि मान्छेले चाहिँ खालि चिसो खान आउने अथवा जेनरली डे एक्सकर्सन गर्न जाने भन्ने जुन खालको कन्सेप्ट थियो, यो ठाउँमा हाम्रो चेयरम्यान आकर्षण पोखरेल आउँदै गर्दाखेरि यो डाँडाको युनिकनेस देखेर यसमा चाहिँ अब केही चिज अलिकति तपाईँको चाहिँ अलिक युनिक खालको एडभेन्चरियस प्रोजेक्ट कुनै ल्याउन सक्यो भने, अलिक साहसिक पर्यटकलाई प्रमोट गर्ने हिसाबको प्रोडक्ट भयो भने भन्ने हिसाबले उहाँले यो स्काई वकको परियोजना फर्स्टमा यहाँ भेरेटार लिएर आउनुभयो। यो बनाउन निकै टाइम पनि लाग्यो सरकारी विभिन्न कामको कारणले गर्दाखेरि। र उहाँको यो सोच जुन अहिले हामीले एक वर्ष यसरी सफल गर्दै गर्दा उहाँले त्यो बेला यो स्काई वक यहाँ चल्छ र यसले चाहिँ प्रदेशभरिका त्यो सँगसँगै नजिकका इन्डियासम्मका मान्छेहरू आएर यसको सुविधा लिन्छन्, रमाउँछन् भन्ने कुरालाई बुझेर हो। त्यो साँच्चीकै सार्थक भयो, किनभने अब अफिसियली 1,88,000, अब अरू यताउति गर्दाखेरि 2-2.5 लाख मान्छे चढाउनु भनेको यो इयरमा सजिलो कुरा थिएन।
विदिन अ इयर
त्यो सँगसँगै आएका मान्छे भेरेटारमा बस्ने हो। अहिले यहाँको होटेल्सको प्रवर्धन हेर्नुभयो भने होटेल्सको व्यापार एकदम राम्रो छ। त्यस्तै गरेर मुभमेन्ट हेऱ्यो भने शुक्रबार, शनिबार, आइतबार एकदमै धेरै भिड हुन्छ। सबैजनाको व्यापार चलेको छ जस्तो लाग्छ। स्काई वाकले थप व्यवसाय बढाएको छ।
त्यति मात्र नभएर तपाईँ आफैले पनि होटेल सञ्चालन गर्नुभयो होइन?
एकदम एकदम।
होटेलको विषयमा पनि भनिदिनुहोस्।
अब यहाँ भेरेटारमा होटेल्सहरू थुप्रै थिए, तर अब कस्टमरहरू आउँदै गर्दाखेरि अलि अझै मान्छेहरूको डिमान्ड, पहिला जसले भेरेटारमा होटल खोलेर सेवा दिनुभएको छ त्यो अत्यन्तै सराहनीय काम, किनभने उहाँहरूले आफूले जानेको ठाउँबाट आफ्नै घरमा व्यवसाय सुरु गरेर यहाँसम्म त ल्याउनु भयो। अब चाहिँ थप अलिकति सुविधा सम्पन्न होटेल्सहरू चाहिन्छ, अलिकति युनिक सर्भिस दिने होटलहरू चाहिन्छ भन्ने हिसाबले एक दुईवटा नयाँ होटेल थपियो। त्यो बिचमा पनि हामी कहाँ कस्टमरहरू धेरै आइराख्ने, गेस्ट आफ्नै हुने हुनाले हामीले पनि होटेल सञ्चालनमा लिएर आयौँ। यो 3 महिनामा मलाई लाग्छ राम्रोसँग ओपनिङ पनि गर्न पाइएको छैन, अलमोस्ट फुल छ भनेको भेरेटारमा त्यो लेभलको चाप छ र अब खर्च गर्न सक्ने मान्छे चाहिँ नेपालीहरू पनि भएछन् भन्ने पनि देखियो। त्यो सँगसँगै आउने पर्यटक त छँदैछन् इन्डियाबाट, अरू देशहरूबाट।
पैसा टन्नै कमाउँदै हुनुहुन्छ?
पैसा छ, अलिअलि कमाइएकै छ, तर त्योभन्दा पनि सर्भिसलाई फोकस छौँ हामी। हामी त्यस्तो हाई रेट राखेर होटेल चलाएका पनि छैनौँ। यहाँ आउने मान्छेले अब व्यवसाय हो, थोरै बहुत अर्निङ त हुनैपर्छ, त्योभन्दा पनि हाम्रो प्रायोरिटी सर्भिस हो। सर्भिस राम्रो पाउन सक्यो भने खुसीले दिने कुरालाई हामीले व्यवसायको रूपमा लिएका छौँ।
म यो चार्ल्स टावरमा योभन्दा अगाडि आएको थिएँ, तपाईँको स्काई वकमा चाहिँ पहिलोचोटि आएँ होइन, इन्भिटेसन गर्नुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। म जब चढ्दै थिएँ यहाँ, I drastically change यसको लुक्स, स्ट्रक्चर, एभ्रिथिङ मलाई भित्री आत्माबाट मलाई कस्तो महसुस भयो भने यसको भ्यालु चाहिँ अब चाहिँ पाएछ कि भन्ने फिल भयो।
सही हो।
यहाँको स्थानीय नेतृत्व गर्ने व्यक्तित्वहरूले, उहाँको सामाजिक प्राणीहरूले के भने र उहाँहरूको सहयोग साथ कस्तो छ आजसम्मको दिनमा?
पक्कै पनि यो टावर यहाँ आइपुग्दा, यहाँसम्म यो चलेर यहाँसम्म आइपुग्दाखेरि निकै धेरै मान्छेहरूको सहयोगी हात रहेको छ। यो टावर बनाउँछु भनेर परिकल्पना गर्दै गर्दा यहाँको मान्छेले, यहाँको गाउँपालिकाले, यहाँका बुद्धिजीवी व्यवसायीले सपोर्ट नगरेको भए यो टावर बन्थेन। किनभने यो पहिला सामान्य टावर, मान्छे आउने चढ्ने केही पैसा त आर्जन भइरहेको थियो। त्यो टावरलाई रोकेर भत्काएर अर्को टावर आउँदै गर्दा 4 वर्ष लाग्यो। त्यो टाइममा यहाँको मान्छेहरूले, यहाँको जनताहरूले चाहिँ के बुझ्नुभयो भने यो टावर यहाँ आउँदै गर्दा भेडेटारको भ्यालु बढ्छ, भेडेटार अझै पर्यटक आउने गन्तव्य थपिन्छ भन्ने कुरा बुझ्नु। सुरुमा त बुझाउन अलिकति टाइम लाग्यो, स्काइवाक भनेको के हो, होइन, यो के हुन्छ, हुन्छ कि हुँदैन, बन्छ कि बन्दैन भन्ने कुरा भयो। तर डे वानदेखि जब बुझ्नुभयो, पालिका, जनप्रतिनिधि, होटल व्यवसायीदेखि सबैले यति सहयोग गर्नुभयो कि यो प्रोजेक्ट आजका दिनसम्म पनि यो उहाँहरूकै पनि हो, अपनत्व फिल छ, लोकल सेयर पनि छ। त्यो हिसाबले चाहिँ सबै हिसाबले यो भेडेटारको प्रपर्टी हो भन्ने पनि उहाँहरूले बुझ्नु भएको छ। यो एकदमै राम्रो छ। सबैजनालाई हामीले अघि धन्यवाद पनि भन्यौँ। यो एकदमै धेरै सपोर्ट छ, सपोर्ट बिना बन्दैन। र नेपालमा धेरै प्रोजेक्टहरू फेल भएका छन्, लोकल गभर्मेन्टले सपोर्ट नगरेको कारण, लोकल व्यवसायीले सपोर्ट नगरेका कारण। यो बन्नुपर्छ भनेर लाग्नेमा उहाँहरूको निकै ठुलो हात छ।
स्थानीय तहमा रोजगारी पनि यसले सृजना गर्यो होइन?
पक्कै पनि।
कतिजना छ, कस्तो रोजगार छ यहाँ?
हामीले अहिले अब टावरको मात्रै कुरा गर्दाखेरि 20-25 जनालाई रोजगार दिइरहेछौँ। त्यसमा अब 70% लोकल नै हुनुहुन्छ। लोकल यहीँको, यही गाउँपालिकाको मान्छेहरूले काम पाइराख्नु भएको छ। हाम्रो प्रमोट गर्ने पनि यही गाउँपालिकालाई, जस्तो आज वार्षिक उत्सवको मौका पारेर हामीले एसईई टप गर्ने विद्यार्थीलाई 25-25 हजार यो गाउँपालिकाको छात्र र छात्रालाई दियौँ, आज क्यास प्रदान गऱ्यौँ भने त्यस्तै यहाँ पालिकाभित्र रहेका स्कुलहरूमा 300वटा ब्याग स्काइवाकले आज जुन प्रदान गर्यो, घोषणा पनि गर्यो र क्यास प्रदान पनि गर्यो। त्यो हाम्रो चाहना पनि यहाँको चाहिँ गाउँपालिका सबल हुनुपर्छ, यहाँ जसरी हामीलाई सपोर्ट गर्नुभएको छ, यहाँको सर्टेन अर्निङ चाहिँ यहीँ खर्च गर्नुपर्छ भन्ने हाम्रो कम्पनीको मान्यता पनि रहेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो एकदम स्मुथ रूपमै गइरहेछ।
लोकल्ली पनि इम्पावर गर्दै हुनुहुन्छ होइन?
एकदमै धेरै लोकल हाम्रो टावरमा त हुनुहुन्छ, त्यस्तै गरी रेस्टुरेन्ट्समा पनि हाम्रो 15देखि 18 जना हुनुहुन्छ, होटेलमा हामी 13 जना भनेपछि समग्रमा 50 प्लस मान्छेले चाहिँ रोजगार पाइराख्नु भएको छ यो स्काइवाकसँग जोडिएका प्रोजेक्टहरूले। र हाम्रो लोकल नै इम्पावर, फर्स्ट प्रायोरिटी लोकल हो, भेटिएन भने मात्रै बाहिर जान्छ हामी।
आजसम्मको दृश्यलाई हेर्दा चाहिँ नेपाल र भारत, छिमेकी राष्ट्र भारतबाट यहाँ आउनुहुन्छ होइन? यी देशभन्दा बाहेक अन्यत्रबाट गेस्टहरू आउनुभएको वा त्यस्तो विशेष भिजिट भएको कुनै त्यस्तो छ?
अहिले त यो प्रोजेक्ट बन्दै गर्दा यो पिपिपी मोडल भन्छौँ हामी, पब्लिक प्राइभेट पार्टनरसिप, यो सरकारसँगको सहकार्य गरेर बनेको प्रोजेक्ट हुनाले नेपालका धेरै गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका मेयर साहबहरू यहाँ आउनु भएको छ टिम लिएर। यो कसरी सम्भव भयो त, यो फर्स्ट प्रोजेक्ट यस्तै पिपिपी मोडलमा गर्न सकिन्छ भन्ने एउटा डेमो हेर्न नेपालभित्रबाट धेरै आउँदै हुनुहुन्छ। उहाँहरूको अफिसियल भिजिट नै गराएर यो यस्तो प्रोजेक्ट चाहिँ कसरी, किनभने यो सरकारसँग सहकार्य गरेको प्रोजेक्ट भएको हुनाले यो वनको जग्गा अनि प्रदेश सरकार लगानी बोर्डसँगको सहकारी, प्राइभेट इन्भेस्टमेन्ट, यस्तो मोडल चाहिँ कसरी बन्दो रहेछ त भन्ने हिसाबले अध्ययन गर्न चाहिँ हामीलाई अफिसियली रिक्वेस्ट गरेर नै धेरै आउनुहुन्छ। त्यो त हामीलाई खुसी पनि लागेको छ। यो पैसा अर्निङ गर्ने आफ्नो एउटा ठाउँमा होला, मान्छे चलाउने आफ्नो ठाउँमा होला, तर यो सँगसँगै यो मोडल प्रोजेक्टको रूपमा पनि इस्टाब्लिस भएको छ नेपालमा।
You are an example for them.
अहिलेको लागि त्यही भन्नुपर्छ। अहिले चाहिँ देशमा चाहिँ यस्ता सरकारी संस्थासँग म पनि जोडिएर हामी काम गर्न सकिन्छ भन्ने छ। यस्तो मोडल प्रोजेक्टहरू बन्दै गयो भने धेरै गर्न सकिन्छ। अब त्यही हो, सरकारबाट सहयोग र प्राइभेट त इन्भेस्ट गर्न रेडी छन्, भयो भने यस्तो प्रोजेक्टहरू धेरै आउन सक्छ। नेपाल हरेक ठाउँ नेपालका राम्रा छन्, हरेक ठाउँमा नयाँ नयाँ युनिक चिजहरू बन्न सक्छन्।
साँगुरीगढी आफैमा एउटा सुन्दर स्थल हो। यो भेडेटार धेरै पर्यटकको फर्स्ट रोजाइ पनि हुनसक्छ। भिडियोलाई सक्नुभन्दा अगाडि अबको नयाँ योजनाहरू उहाँहरूले ल्याइरहनु भएको छ, धेरै योजनाहरू के के छ यही विषयमा प्रश्न गर्दै बिदा हुन चाहन्छु।
अन्तिममा अब हामीले थप गर्ने भनेको दुई चारवटा प्रोजेक्ट छ। हामीले मेगाट्रोल भनेर यो दुईवटा डाँडालाई जोडेर वर्ल्डको लङ्गेस्ट मेगाट्रोलको कन्सेप्ट लिएर आएको छ। यो सँगसँगै स्काई साइक्लिङ, स्काई क्याफे अनि हाम्रो अहिले जम्प पनि चलिरहेको छ, मिनी बन्जी जम्प, लास्टमा चाहिँ अब टावरको टुप्पोबाट बन्जी जम्प गर्ने, यस्ता थुप्रै योजनाहरू छन्। अब आगामी दिनमा आस्ते आस्ते हामीले यसलाई कम्प्लिसनमा लान्छौँ।
ती योजना सबै पुरा हुन् सफलतापूर्वक। अन्तिममा केही भन्न चाहनुहुन्छ भिडियो मार्फत?
होइन, सबैजनालाई हामी धन्यवाद नै भन्न चाहन्छौँ, किनभने सबैको सहयोग साथले गर्दा आज स्काई वक एक वर्ष पुरा गरेको छ। स्काई वाकको टिम, चेयरम्यान लगायत जति पनि हाम्रो यो टिम छ, टिमको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि विशेष धन्यवाद। Thank you.
Sky वाकका डाइरेक्टर सुनिल भुसाल हुनुहुन्थ्यो मसँग। हामीले स्काई वाकको एक वर्षमा प्रगति, आगामी दिनहरूका कार्ययोजना र स्थानीय तहमा यसले पुर्याएका सकारात्मक फाइदाहरूको विषयमा कुराकानी गऱ्यौँ। म डाइरेक्टर सुनिल भुसाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यस्त समयको बावजुद पनि मसँग समय दिनुभयो र मलाई सहयोग गर्ने मेरो प्रिय साथी प्रेम बास्तोलालाई पनि धेरै धेरै धन्यवाद दिँदै यो भिडियो अन्त्य गर्छु। नमस्ते।